अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा भएको भिजिट भिसा प्रकरणमा मुछिएका सहसचिव तीर्थराज भट्टराईको बयान सुरु गरेको छ। 18 जेठमा उपस्थित हुने शर्तमा उनलाई नियन्त्रण मुक्त गरेको अख्तियारले गत आइतबारदेखि बयान थालेको स्रोतले बताएको छ। अख्तियार स्रोतका अनुसार अध्यागमन कार्यालयबाट केही कर्मचारीहरूले मानव तस्करीको काम समेत गरेको खुलेको छ। नेपाली महिला कामदारका लागि जोखिमयुक्त मुलुकमा लैजानका लागि भिजिट भिसाको प्रयोग गर्ने क्रममा चर्को रूपमा असुलीको काम भइरहेको बारे केही सूचना आएको र त्यसबारे समेत अनुसन्धान भइरहेको अख्तियारले बताएको छ। अख्तियारमा नियमित बयान दिन जानुपर्ने भएपछि गृह मन्त्रालयका सहसचिव भट्टराई एक दिन गृह मन्त्रालयमा हाजिर भएर बिदामा बसेका छन्। उनलाई कार्यालयले दिएको र व्यक्तिगत दुवै फोन अख्तियारको नियन्त्रणमा छ। सहसचिव भट्टराई यही जेठ 7 गते पक्राउ परेका थिए। हाजिरी जवानीमा छुटेका छन्।